नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ fundamental principle of organic chemistry अन्तर्गत स्ट्रक्चरल आइसोमेरिज्म एन्ड it's टाइप्सको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी fundamental principles of organic chemistry अन्तर्गतको structural isomerism and its टाइप्सको बारेमा छलफल गर्छौँ। तर त्योभन्दा पहिला आइसोमेरिज्म भनेको के हो त्यो कुरा जानौँ। यो आइसोमेरिज्म भन्ने टर्म चाहिँ सबैभन्दा पहिला हाम्रो बर्जिलियस नामक केमिस्टले दिनुभएको हो। अब यो आइसोमेरिज्मको कन्सेप्ट चाहिँ कसरी आयो भन्दाखेरि हाम्रो सर्टेन अर्ग्यानिक कम्पाउन्ड्सहरूको चाहिँ के भेटियो भन्दा मलिक्युलर फर्मुला सेम भए तापनि हाम्रो मलिक्युलर फर्मुला सेम तर फिजिकल र केमिकल प्रपर्टी चाहिँ डिफ्रेन्ट देखियो। अनि त्यो किन हुँदो रहेछ या त्यस्तो कम्पाउन्डलाई के नाम दिने भन्दाखेरि चाहिँ यो आइसोमेरिज्मको कन्सेप्ट डेभलप भएको र यसरी आइसोमेरिज्म भनेको हाम्रो प्रोसेस भयो र यही प्रोसेस देखाउने कम्पाउन्डलाई चाहिँ भनिन्छ आइसोमर्स। जस्तो एउटा इक्जाम्पल हेरौँ, कुनै एउटा कम्पाउन्डको चाहिँ मलिक्युलर फर्मुला C2H6O छ अरे, अर्ग्यानिक कम्पाउन्ड छ। अब यसमा चाहिँ यो कार्बन, हाइड्रोजन र अक्सिजन कन्टेनिङ कम्पाउन्ड सेम यही मलिक्युलर फर्मुला भएको अरू दुईवटा हुन सक्छ। जस्तो एउटा हुन सक्छ CH3OCH3, यसमा हेऱ्यो भने पनि कार्बन दुईवटा, हाइड्रोजन छवटा र अक्सिजन एउटा नै छ। त्यस्तै गरी अर्को कम्पाउन्ड CH3CH2OH, यो दुइटै कम्पाउन्डलाई हामीले कन्डेन्स गरेर मलिक्युलर फर्मुला लेख्ने हो भने दुइटैको के हुन्छ त सेम हुन्छ। भनेपछि एउटा चाहिँ हाम्रो यहाँ यो इथर हो, अर्को चाहिँ यो OH कन्टेनिङ ग्रुपबाट अल्कोहल छ भने यो इथर र अल्कोहल यिनीहरूको मलिक्युलर फर्मुला चाहिँ एउटै छ, तर यिनीहरूको फिजिकल र केमिकल प्रपर्टी चाहिँ टोटली के हुन्छ त फरक हुन्छ। जस्तो इथरमा पनि यो हाम्रो कुन इथर छ त एक्ज्याक्टली मिथअक्सी मिथेन छ भने अल्कोहलमा यहाँ इथानोल छ। अब यसमा यसको फिजिकल प्रपर्टी हेर्ने हो भने मिथोक्सिमिथेन भनेको ग्यास हो, इथानोल भनेको हाम्रो लिक्विड हो। त्यस्तै गरी बोइलिङ पोइन्ट हेऱ्यौँ भने पनि बोइलिङ पोइन्ट हाम्रो अल्कोहलको हाई हुन्छ कम्पेरिटिभली भने इथरको चाहिँ बोइलिङ पोइन्ट लो हुन्छ। यसरी मलिक्युलर फर्मुला सेम भए तापनि यिनीहरूको फिजिकल र केमिकल प्रपर्टिज फरक भएको कारणले यो मिथोक्सिमिथेन र इथानोल चाहिँ एक अर्काको आइसोमर्स भन्न सक्छौँ। सो आइसोमरलाई डिफाइन गर्दा कसरी गर्न सकिँदो रहेछ त? Compounds having same molecular formula but different physical and chemical properties are called isomers. एकअर्काको आइसोमर भन्न मिल्छ एन्ड यही प्रोसेसलाई के भनिन्छ? The process is called isomerism. यही प्रोसेस भयो हाम्रो आइसोमेरिज्म। अब आइसोमेरिज्मको पनि डिफरेन्ट टाइप्स छ। अब यो आइसोमेरिज्मको टाइप्स भन्दाखेरि एउटा चाहिँ स्ट्रक्चरल आइसोमेरिज्म हुन्छ, अर्को चाहिँ स्टेरियो आइसोमेरिज्म हुन्छ। र आजको कक्षामा चाहिँ हामी स्ट्रक्चरल आइसोमेरिज्मको बारेमा छलफल गर्छौँ। अब स्ट्रक्चरल आइसोमर्स भन्यो भने पनि के हो त? यिनीहरू पनि compounds having same molecular formula नै हो, तर बट चाहिँ के हुने भयो त भन्दा स्ट्रक्चरल आइसोमेरिज्ममा molecular formula same molecular formula but different structural formula. Structural formula चाहिँ डिफरेन्ट तर मलिक्युलर फर्मुला सेम छ भने त्यस्तो आइसोमरलाई भनिन्छ स्ट्रक्चरल आइसोमर र त्यो प्रोसेसलाई चाहिँ भनिन्छ स्ट्रक्चरल आइसोमेरिज्म। अब यो स्ट्रक्चरल आइसोमेरिज्मको पनि थुप्रै टाइप्सहरू छ। अब त्यो वान बाई वान हामी डिस्कस गर्छौँ। स्ट्रक्चरल आइसोमेरिज्मको फर्स्ट टाइप छ चेन आइसोमेरिज्म। चेन आइसोमेरिज्म भन्ने बित्तिकै यसमा चेनले चाहिँ के बुझाउँछ भन्दा कार्बनको चेन बुझाउँछ। सो आइसोमर्स भन्ने बित्तिकै यिनीहरूको मलिक्युलर फर्मुला सेम नै हुने भयो, सेम मलिक्युलर फर्मुला नै हुन्छ। तर केमा डिफ्रेन्ट हुने भन्दाखेरि स्ट्रक्चरल फर्मुला डिफ्रेन्ट भनेको छ, त्यसमध्येमा पनि के डिफ्रेन्ट भन्दाखेरि same molecular formula but different parent chain of carbon. हाम्रो कार्बनको चेन चाहिँ कन्टिन्युस हुनु भएन, कार्बनको चेनमा चाहिँ यो जुन प्यारेन्ट चेन छ त्यो नै डिफ्रेन्ट भयो भने चाहिँ त्यस्तो आइसोमरलाई हामीले चेन आइसोमर्स भन्न सक्छौँ। Just for example suppose C4H10 भन्ने कम्पाउन्ड छ, यसको मलिक्युलर फर्मुला भने यसबाट बनाउन सक्ने पोसिबल कम्पाउन्ड्सहरू के के हुन्छ त भन्दा कार्बन चारवटा हुन्छ। पहिला हामीले यो कार्बन चारवटालाई यसरी सिधा नै राख्यौँ भने यो एउटा कार्बन चेन भयो हाम्रो, यसमा जस्ट हाइड्रोजनको नम्बर भर्दै जाने हो, CH2 CH3 भनेपछि एउटा चाहिँ हाम्रो के बन्यो त ब्युटेन बन्यो।
अब ब्युटेनको चेन आइसोमर बनाउँछ भने हामीले यो कार्बन चेन यसमा 1 2 3 4 चारवटै कार्बन एउटा कन्टिन्युस चेनमा थियो, प्यारेन्ट चेनमा चारवटै कार्बन परेको थियो भने अब एउटा चारवटा कार्बन मध्ये एउटा कार्बनलाई ब्रेक गरेर सपोज यतातिर राखिदियो भने यसरी राखिदिँदाखेरि अब हाम्रो प्यारेन्ट चेन काउन्ट गर्दाखेरि प्यारेन्ट चेन कति रहने भयो? 1 2 3। प्यारेन्ट चेन फरक पर्यो नि त। सो प्यारेन्ट चेन फरक पर्ने बित्तिकै अब हाम्रो यो चाहिँ चेन आइसोमरमा पर्ने भयो। यसरी नै अब हाइड्रोजन भर्दै जाने। सो यसरी एउटा ब्युटेन भयो, अर्को चाहिँ 2 पोजिसनमा मिथाइल ग्रुप छ, सो 2 मिथाइल प्रोपेन भयो अर्को कम्पाउन्ड। अब यो ब्युटेन र 2 मिथाइल प्रोपेनलाई चाहिँ एक अर्काको चेन आइसोमर्स भन्न मिल्छ। तर सपोज यही कम्पाउन्डमा चाहिँ यसरी कार्बनलाई तिनवटा कार्बन यसरी राखेर अर्को कार्बनलाई यहाँ माथि राख्दाखेरि यो चाहिँ हाम्रो चेन आइसोमर हो कि होइन भनेर कन्फ्युजन छ भने यो हाम्रो चेन आइसोमर होइन, किनभने हामीले कार्बन नम्बर काउन्ट गर्दाखेरि यसरी 1 2 3 4 गर्दाखेरि फेरि कन्टिन्युस प्यारेन्ट चेनमा चारवटै कार्बन परेको छ। त्यही भएर यो चाहिँ हाम्रो यो ब्युटेन भन्नु र यो कम्पाउन्ड चाहिँ सेम नै हुन्छ। त्यही भएर हाम्रो प्यारेन्ट चेन नै डिफ्रेन्ट हुनु पर्यो अनि मात्रै तिनीहरू चेन आइसोमर बन्न सक्छन्। त्यस्तै गरी सेकेन्ड टाइप छ पोजिसनल आइसोमेरिजम। यो नाममा देखेको जस्तो आइसोमर हुने बित्तिकै मोलिकुलर फर्मुला सेम, तर के डिफ्रेन्ट त? पोजिसन डिफ्रेन्ट हुने। अब के को पोजिसन डिफ्रेन्ट हुने भन्दाखेरि यसलाई डिफाइन गर्दाखेरि पोजिसनल आइसोमर भनेको compounds having same molecular formula but differ in position of, के को पोजिसन फरक हुने त? फङ्सनल ग्रुप। कार्बन चेनसँग चाहिँ यसमा कुनै पनि सरोकार भएन, फङ्सनल ग्रुप कुन पोजिसनमा छ त्यसले डिटरमाइन गर्छ, अर फङ्सनल ग्रुप छैन भने डबल अर ट्रिपल बोन्ड हुन सक्छ अर सब्स्टिट्युएन्ट्स पनि हुन सक्छ। सो यस्तोमा डिफरेन्स देखियो भने चाहिँ पोजिसनल आइसोमर भनिन्छ र प्रोसेसलाई चाहिँ पोजिसनल आइसोमेरिजम भनिन्छ। जस्तो एउटा कम्पाउन्ड छ C4H9OH, यो कम्पाउन्ड छ भने अब यसमा हामीले कार्बन चेनलाई केही पनि चलाउँदैनौँ, कार्बन चेन चाहिँ एज it is चारवटै राख्ने। र सपोज एउटा कम्पाउन्डमा चाहिँ यो OH ग्रुप छ, यो OH ग्रुप भनेको हाम्रो फङ्सनल ग्रुप भयो, अल्कोहलको ग्रुप। सो यो OH ग्रुप यो केसमा फर्स्ट कार्बनमा छ र अर्को केसमा यदि यो OH ग्रुप यसरी सेकेन्ड कार्बनमा छ भने अब यो दुईटा चाहिँ एकअर्काको पोजिसनल आइसोमर भयो। हाइड्रोजन नम्बर भर्दै जाउँ। एउटा केसमा हाम्रो यो कम्पाउन्डको नाम भयो 1 ब्युटानोल, 1 पोजिसनमा हाम्रो अल्कोहल ग्रुप छ, सेकेन्ड केसमा सेकेन्ड पोजिसनमा अल्कोहल ग्रुप छ, त्यही भएर यो भयो 2 ब्युटानोल। त्यसकारण यो 1 ब्युटानोल र 2 ब्युटानोल चाहिँ एकअर्काको पोजिसनल आइसोमर्स भयो। त्यसै गरी यदि डबल बोन्डको पोजिसनमा फरक छ भने पनि त्यो पनि पोजिसनल आइसोमर भयो। जस्तो CH3 CH double bond CH CH3 छ, हाम्रो 2 ब्युटिन भन्ने कम्पाउन्ड छ भने यो 2 ब्युटिनलाई ब्युट 2 इन पनि लेख्न सकिन्छ। यो कम्पाउन्ड छ भने अब यसको पोजिसनल आइसोमर बनाउने हो भने हामीले अब यो केसमा हेऱ्यौँ भने 1 2 सेकेन्ड कार्बनमा हाम्रो डबल बोन्ड छ भने चाहिँ यो डबल बोन्डलाई सेकेन्ड कार्बनबाट चाहिँ अरू कुनै कार्बनमा सिफ्ट गर्नुपर्ने हुन्छ। सो यसको पोजिसनल आइसोमर हुन सक्छ यो कम्पाउन्ड, जहाँ चाहिँ यो डबल बोन्ड कहाँ छ त फर्स्ट कार्बनमा प्रेजेन्ट छ र यो भयो हाम्रो but 1 ene or simply butene. त्यसकारण यसमा पनि यो ब्युट 2 इन र ब्युट 1 इन चाहिँ एकअर्काको पोजिसनल आइसोमर भयो। त्यस्तै गरी स्ट्रक्चरल आइसोमेरिजमको थर्ड टाइप छ फङ्सनल आइसोमेरिजम। आइसोमर्स भन्ने बित्तिकै सेम मोलिकुलर फर्मुला आउनु पर्यो, तर यसमा के डिफ्रेन्ट त फङ्सनल आइसोमर भन्ने बित्तिकै फङ्सनल ग्रुप चाहिँ डिफ्रेन्ट भयो भने त्यसलाई फङ्सनल आइसोमर्स भनिन्छ। So compounds having same molecular formula but different functional groups, यसलाई भनिन्छ फङ्सनल आइसोमर र त्यो प्रोसेसलाई भनिन्छ फङ्सनल आइसोमेरिजम। र यो फङ्सनल आइसोमर बनाउने बेलामा पनि आइसोमर्सहरूको चाहिँ एउटा पेयर हुन्छ। जस्तो अल्कोहल भयो भने अल्कोहलको आइसोमर जहिले पनि इथर नै हुन्छ। अल्कोहल र इथर एकअर्काको फङ्सनल आइसोमर्स हुन्छ। त्यस्तै गरी अल्डिहाइड भयो भने अल्डिहाइडको फङ्सनल आइसोमर जहिले पनि किटोन हुन्छ। त्यस्तै गरी कार्बोक्साइलिक एसिड छ भने कार्बोक्साइलिक एसिडको फङ्सनल आइसोमर जहिले पनि इस्टर नै हुन्छ। त्यसै गरी यदि साइनाइड छ भने साइनाइडको फङ्सनल आइसोमर आइसोसाइनाइड हुन्छ। नाइट्रोअल्केन छ भने अल्काइल नाइट्राइट। त्यसकारण यदि सपोज एउटा कम्पाउन्ड अल्कोहल बनेको छ भने त्यसको फङ्सनल आइसोमर बनाउनु भने सिधै हामीले इथर बनाउन सक्छौँ। त्यस्तै गरी अल्डिहाइड हो भने सिधै किटोन बनाउन सक्छौँ। अब एक्जाम्पल हेरौँ।
सपोज क्वेसन आयो यो मोलिकुलर फर्मुला भएको कम्पाउन्डको चाहिँ फङ्सनल आइसोमर बनाऊ भनेर क्वेसन आयो भने अब हामीले पहिला सुरु चाहिँ यसबाट नम्बर अफ अक्सिजन हेर्छौँ। अक्सिजन यसमा एउटा मात्रै छ भनेपछि यसबाट बन्न सक्ने भनेको कि अल्कोहल बन्छ, कि इथर बन्छ, कि अल्डिहाइड या किटोन बन्छ। त्यसकारण फर्स्टमा चाहिँ हामीले यसबाट अल्कोहल बन्छ कि बन्दैन हेर्छौँ। पहिला कार्बन नम्बर लेख्ने, कार्बन दुईटा भयो। त्यसपछि अल्कोहल भन्ने बित्तिकै एउटा कार्बनमा OH ग्रुप राख्नु पर्यो, यसरी OH राख्छौँ र बाँकी कार्बनमा हाइड्रोजनको नम्बर भर्ने। यसरी भरेर एकचोटि चेक गर्छौँ, कार्बन दुईटा नै छ, हाइड्रोजन पनि छवटा छ, अक्सिजन एउटा छ भने चाहिँ हाम्रो वान अफ the compound चाहिँ के भयो त? इथानोल भयो। भनेपछि यो अल्कोहल भयो। अघि भनेको जस्तै अल्कोहलको फङ्सनल आइसोमर जहिले पनि के हुन्छ त? इथर हुन्छ। भनेपछि इथर भनेको हाम्रो अक्सिजन कन्टेनिङ ग्रुप भयो, साइडमा चाहिँ अल्काइल ग्रुप हुन्छ। सो एउटा कार्बनलाई लेफ्ट साइडमा, अर्को कार्बनलाई राइट साइडमा राख्यो भने यो भयो हाम्रो इथर। सो हाइड्रोजन भर्ने, यसरी अर्को कम्पाउन्ड बन्यो मिथअक्सीमिथेन। भनेपछि यो केसमा हाम्रो इथानोल र मिथअक्सीमिथेन एकअर्काको फङ्सनल आइसोमर भयो। त्यसै गरी अर्को एउटा इक्जाम्पल, अर्को एउटा क्वेसन आयो, सपोज C3H6O। अब यसबाट के बन्छ भनेर हेर्नलाई अब अल्कोहल पनि बन्न सक्छ। सो अल्कोहल बनाउन ट्राई गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त? CH3 CH2 CH2 OH बन्छ। अब यसमा हाइड्रोजनको नम्बर काउन्ट गर्यो भने हामीसँग यसमा 3 4 5 6 7 8वटा हाइड्रोजन छ। सो यो भनेको त C3H8O भयो, जुन चाहिँ हाम्रो गिभन अर्ग्यानिक कम्पाउन्ड होइन मोलिकुलर फर्मुलाको। त्यही भएर हामीले के थाहा पायौँ त? यसबाट अल्कोहल बन्दैन भन्ने कुरा थाहा पायौँ। सो अल्कोहल बन्दैन भने चाहिँ अभियसली यसबाट इथर पनि बन्दैन। त्यस कारणले अब एउटा अक्सिजन कन्टेनिङ ग्रुप कुन छ त? अल्डिहाइड हुन्छ, अल्डिहाइड बनाउन ट्राई गर्छौँ। सो त्यसको लागि पहिला कार्बन लेख्ने तिनवटा, अनि फर्स्ट कार्बनमा अल्डिहाइड ग्रुप हाल्ने C double bond OH, बाँकीमा हाइड्रोजन भर्छौँ। सो एउटा कम्पाउन्ड बन्यो हाम्रो प्रोपेनल, प्रोप्यानल। भनेपछि अल्डिहाइडको फङ्सनल आइसोमर जहिले पनि किटोन हुन्छ। किटोन भनेको कार्बोनाइल कन्टेनिङ ग्रुप, साइड साइडमा के हुन्छ त? अल्काइल ग्रुप हुन्छ। त्यसकारण कार्बनलाई यसरी एरेन्ज गर्छौँ। यसरी गरिसकेपछि हाइड्रोजन भर्ने र हाम्रो कम्पाउन्ड के बन्यो त? प्रोप्यानोन, प्रोप्यानोन। यसलाई 2 प्रोप्यानोन भन्दा पनि फरक पर्दैन। सो यो प्रोप्यानल र 2 प्रोप्यानोन चाहिँ एकअर्काको फङ्सनल आइसोमर्स भयो। यसरी हामीले फङ्सनल आइसोमर पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी फोर्थ टाइप अफ आइसोमेरिजम छ स्ट्रक्चरल आइसोमेरिजमको मेटामेरिजम। यसको डेफिनेसन छ compounds having same molecular formula but different alkyl groups on either side of same functional group लाई भनिन्छ मेटामर्स र त्यो प्रोसेसलाई भनिन्छ मेटामेरिजम। भन्न खोजेको यस्तो कम्पाउन्डमा चाहिँ फङ्सनल ग्रुप एउटै हुन्छ, तर त्यो फङ्सनल ग्रुपको साइड साइडमा भएको अल्काइल ग्रुप चाहिँ के हुनु पर्यो त? डिफरेन्ट हुनु पर्यो। जस्ट फर इक्जाम्पल C4H10O छ। अब यसबाट सपोज इथर बनाउँदैछ भने इथर भनेको अक्सिजन कन्टेनिङ ग्रुप, साइड साइडमा अल्काइल ग्रुप। एउटा इथरमा चाहिँ लेफ्ट साइडमा दुईवटा कार्बन, राइटमा दुईवटा कार्बन हुन सक्छ। अर्को इथरमा एक साइडमा एउटा कार्बन अनि त्यसपछि तीनवटा कार्बन अर्को साइडमा भयो भने अब यसमा हेर्दाखेरि हाम्रो फङ्सनल ग्रुप चाहिँ के छ त? एउटै नै छ। तर फङ्सनल ग्रुपको साइड साइडको ग्रुप हेऱ्यो भने यसमा दुईवटै इथाइल ग्रुप भयो, यसमा एक ठाउँमा मिथाइल ग्रुप छ, अर्को ठाउँमा तीनवटा कार्बन भएको प्रोपाइल ग्रुप छ भने चाहिँ अल्काइल ग्रुप फरक भयो नि त। त्यही भएर यिनीहरूलाई चाहिँ एकअर्काको मेटामर्स भन्न सकिन्छ। अब यसमा हाइड्रोजनको नम्बर भरौँ। सो यो एक्जाम्पलबाट हेर्दाखेरि इथअक्सी इथेन र मिथअक्सी प्रोपेन, हाम्रो इथअक्सी इथेन र मिथअक्सी प्रोपेन चाहिँ एकअर्काको के भयो त? मेटामर्स भयो र यो प्रोसेसलाई चाहिँ मेटामेरिजम भनिन्छ। र हाम्रो final type of structural isomerism छ टाउटोमेरिजम। टाउटोमेरिजममा यो टाउटोमर्स भनेको चाहिँ के हो भन्दाखेरि isomers which exist in dynamic equilibrium, इक्विलिब्रियममा बस्ने and are readily interconvertible to each other. Isomer भनेपछि यिनीहरू इक्विलिब्रियममा हुनु पर्यो र एकबाट अर्कोमा चाहिँ इजिली कन्भर्ट गर्न मिल्ने खालको आइसोमर्स छ भने त्यसलाई टाउटोमर्स भनिन्छ र प्रोसेसलाई चाहिँ टाउटोमेरिजम भनिन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ। जस्तो CH3 C double bond O CH3, एउटा चाहिँ हाम्रो किटोन कन्टेनिङ ग्रुप छ, यो कन्टेनिङ ग्रुप भएको भएर यसलाई किटोफर्म भन्न सकियो। अब यो कम्पाउन्ड चाहिँ कुन कम्पाउन्डसँग डाइनामिक इक्विलिब्रियममा बसेको हुन्छ या इन्टरकन्भर्टिबल भएर बसेको हुन्छ भन्दा CH2 double bond COH CH3 सँग बसेको हुन्छ। र यसमा अब डबल बोन्ड भएको भएर यो अल्किन भएको भएर इन भयो अनि अल्कोहल ग्रुपको OL भएर यो चाहिँ इनोल फर्म भयो। यो इन्टरकन्भर्टेबल कसरी भयो भन्दा जस्तो CH3 ग्रुपमा दुईवटा हाइड्रोजन कार्बनसँग र अर्को हाइड्रोजनलाई तलतिर राख्ने अनि बाँकी सबै ग्रुपलाई यसरी नै राख्ने हो भने मानौ सपोज यो हाइड्रोजनको यो बोन्ड जुन छ यो बोन्ड चाहिँ यतातिर सिफ्ट भयो भने अब यता सिफ्ट हुने बित्तिकै जुन यो कार्बन छ यो कार्बनसँग त अब पाँचवटा बोन्ड हुने भयो, 1 2 3 4 अलरेडी थियो, एउटा हाइड्रोजनले यता पनि बोन्ड दिएपछि त यो कार्बनसँग पाँचवटा बोन्ड हुन्छ। तर हाम्रो कार्बनसँग पाँचवटा बोन्ड चाहिँ हुन सक्दैन, एउटा कार्बनमा चारवटा मात्रै बोन्ड हुन्छ भनेपछि एउटा बोन्ड चाहिँ अब यहाँबाट अक्सिजनतिर जान्छ। किन अक्सिजनतिर जान्छ भन्दा यो बोन्ड किन यतातिर जाँदैन, यो चाहिँ किन हुँदैन भन्दाखेरि because oxygen भनेको हाम्रो बडी इलेक्ट्रोनेगेटिभ हुन्छ। सो अक्सिजनले चाहिँ यो इलेक्ट्रोन जुन छ बोन्ड यसलाई आफूतिर तान्छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो 1 पेयर अफ इलेक्ट्रोन चाहिँ अक्सिजनतिर जाने भयो। त्यो भइसकेपछि के कम्पाउन्ड आउँछ त हाम्रो, यसबाट बन्छ CH2 double bond छ, C भयो, अक्सिजन छ, अक्सिजनमा माइनस आइसक्यो बोन्ड गएर, अनि यहाँ CH3 छ। भनेपछि अब हाम्रो जुन हाइड्रोजन छ, हाइड्रोजन त हाइड्रोजन प्लसको फर्ममा बसिरहेछ, किनभने हाइड्रोजनले दुइटै बोन्ड मध्येको कुनै पनि इलेक्ट्रोन नलिकन बाहिरको हो भने चाहिँ हाइड्रोजनमा प्लस चार्ज आइसक्यो। सो यो O minus जुन छ यो माइनस ग्रुपले चाहिँ यो हाइड्रोजनलाई तान्छ र यसरी यो कम्पाउन्ड बनाउँछ। CH2 double bond CH OH आयो हाइड्रोजन अनि CH3। So यसमा हेर्ने भने यो जुन हाइड्रोजन छ यो हाइड्रोजन चाहिँ अक्सिजनतिर सिफ्ट भएको छ, माइग्रेट भएको छ। यसरी 1, 3 माइग्रेसन भनिन्छ यसलाई। जस्तो फर्स्ट कार्बनमा थियो हाइड्रोजन, त्यसरी सेकेन्ड कार्बन पछि यो जुन थर्ड अक्सिजन छ अक्सिजनतिर माइग्रेट भएको भएर चाहिँ यसलाई 1, 3 माइग्रेसन भनिन्छ। र यसरी migration of hydrogen alpha hydrogen भयो भने चाहिँ हाम्रो टोटोमर्स बन्ने रहेछ। माइग्रेसन चाहिँ 1 3 पनि हुन सक्छ, 1 2 पनि हुन सक्छ। यसरी मलिकुलर फर्मुला सेम भए तापनि डिफरेन्ट स्ट्रक्चरल फर्मुला भएको अनुसार चाहिँ 5वटा डिफरेन्ट आइसोमर्सहरूको बारेमा हामीले स्टडी गर्यौं। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, define structural isomerism, write down functional isomers of compound with molecular formula C2H4O2 and write their IUPAC name. Define metamerism with suitable example. तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@dewalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।